समर्थक पनि त छैनन् नि यहाँ, सुनिता डंगोल समर्थक छन्।
सुनिता डंगोलजीले नै भनिराख्नु भएको छ, त्यो एउटा के भन्छ अस्तिको एमालेको कार्यक्रममा भनिराख्नु भएको छ, यो के भन्ने कार्यक्रम थियो त्यसमा भनिराख्नु भएको छ, कुनै पनि भिजन नभइकन स्ट्याटसले मात्रै काम गर्न सकिँदैन भनिराख्नु भएको छ। कसलाई भन्न खोज्नु भएको थियो?
त्यो त आक्रोशमा, उहाँले आक्रोशमा वेद कसैले पढ्दैन, उहाँले त्यो तत्कालीन समयमा बोल्नुभयो। अहिले कम्तीमा उहाँलाई पनि मैले किन बोलेँ होला भन्ने त भयो होला।
एक्सन लिनु भएको छ
प्रमुख प्रशासकीय अधिकृतलाई जबरजस्ती ल्याएको भन्नुभयो तपाईँले, के घिसारेर ल्याएको हो र त्यहाँ भने बोकेर ल्याएको थियो कसैले?
होइन?
देख्नु भएको थियो?
न तपाईँ सरसल्लाहले ल्याएको हो भने, सरसल्लाहले ल्याएको हो भनेदेखि खोइ बालेनलाई थाहा दिएको त्यही हो।
आफै हिँडेर आउनु भएको छ त।
एउटा मेयर चाहिँ तपाईँको छुट्टीमा हुँदै गर्दाखेरि मेयरलाई नसोधिकन त्यो तरिकाले ल्याउन मिल्छ, त्यहाँमाथि ताला फोडी फोडी ल्याउन मिल्छ। कहिले के हुन्छ कहिले के हुन्छ, विभिन्न झैझगडाहरू पनि भइरहेको छ। यही विवादकै विषयमा बोल्नको लागि आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ सामाजिक अभियन्ता
कृष्ण,
कृष्ण रिमाल हुनुहुन्छ हामीसँग। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिकै छ भन्नु पर्यो।
अहिले यो पछिल्लो अवस्थामा काठमाडौँ महानगरभित्र भएका यी विवादका विषयहरूलाई चाहिँ तपाईँले कसरी निहालिराख्नु भएको छ?
काठमाडौँ महानगरपालिकाभित्र भएका विवादको सन्दर्भमा कतिपय अवस्थामा विवादहरू अब चाहेर नचाहेर आउने कुराहरू हुन्। यी कुराहरू आउँदै गर्छन्, जाँदै पनि गर्छन् कतिपय कुराहरू। यसलाई चाहिँ अब भनौँ न तत्कालीन समयमा अलि गहन रूपमा हेरिएको थियो, अहिले नयाँ नयाँ घटनाक्रमहरूले गर्दा ती पनि ओझेल पर्ने हुन् कि भन्ने पनि लागिरहेको छ। अब
जसरी एकजना विवादित भनौँ, एकजनालाई चाहिँ जस्तो हाम्रो सुरज गुरागाई हुनुहुन्छ प्रमुख प्रशासकीय अधिकृतको रूपमा उहाँलाई जसरी कार्यालय छिराइयो होइन, त्यो सही थियो, राम्रो थियो त्यो?
राम्रो थियो भन्दा नि महानगरपालिकाको कर्मचारीले तलब त खान पाइरहेको अवस्था थिएन एकातिरबाट हेर्ने हो भने। अर्कोतिरबाट हेर्ने हो भने उनी अनुसन्धानको दायरामा भएको व्यक्तिलाई अलिकति अब सोचविचार गरेर मात्रै ल्याएको भए पनि हुन्थ्यो भन्ने पनि कुराहरू उठिरहेको छ।
तर त्यहाँ त तपाईँको मेयर साहब नभएको अवस्थामा चाहिँ उपमेयरको अध्यक्षतामा होइन सम्पूर्ण वडाध्यक्षहरू मिलेर जसरी ढोका तोडफोड गरेर चाहिँ उहाँलाई भित्र छिराइयो, त्यसले अहिले तपाईँको काठमाडौँ महानगरपालिकाभित्र रहेका जति जनताहरू हुनुहुन्छ होइन, उहाँहरू त रुष्ट हुनुहुन्छ नि त्यो कार्य देखेर।
तपाईँले भन्नुभयो उपमेयरको अध्यक्षतामा भन्नुभयो, त्यहाँ बैठक बसेको हो र विवाद पो भएको हो त? त्यहाँ कसरी बैठक भन्नु मिल्छ?
होइन, विवाद त तपाईँको अध्यक्ष के भन्छ मेयर नभइकन त उपमेयरकै अध्यक्षतामा हो नि त। उपमेयरले पनि तपाईँको त्यहाँनिर होइन है मेयर साहब हुनुहुन्न होइन, उहाँ आइसके पछाडि यसरी छलफल गरेर चाहिँ जाउँला नि त भन्ने तरिकाले त जान सकिन्थ्यो होला नि त।
सकिन्थ्यो होला त्यति बेलाको।
त्यो त एउटा दम्ब देखाएको होइन र सिधा रूपले हेर्दा
एकातिरबाट हेर्दा दम्ब हो, अर्कोतिरबाट हेर्दा काठमाडौँ महानगरपालिकामा मेयर बालेन शाह र उपमेयर सुनिता डंगोलले जितिसकेपछिको अवस्थामा त एकदम मिलेर उहाँले राम्रो काम गरेर जानुभएको थियो नि त।
हो।
अहिले कहीँ कतै पार्टीको दबाब आएको हुनसक्छ उहाँलाई, चाहेर नचाहेर कहिलेकाहीँ परिस्थितिवश अब त्यस्ता कुराहरू सिर्जना हुन सक्छन्। अहिले जुन 16 तले 19 तले भवनको विषयमा त उपमेयर सुनिता डंगोलले पनि बालेन शाहले फेरि समर्थन गरेकी छन् त।
तर त्यही भवनमा हिजोका दिनमा बालेन शाहले यस्तो तरिकाले हुँदैछ, महानगरलाई यसरी घाटा पर्छ, सरकारलाई यसरी घाटा पर्छ, त्यो चाहिँ बनाउन दिन हुँदैन भन्दाखेरि त्यो बनाउनु पर्छ भन्नुभयो नि त उहाँले।
फेरि उपमेयरले त्यति बेला के देखेर भन्नुभयो, अहिले के नदेखेर ब्याग हट्नुभयो होला त। फेरि त्यति बेला केही थियो, अहिले केही छैन होला।
हो, त्यही भएर बोल्दा प्याच्च बोल्न पाइएन होइन। सोच विचार गरेर एउटा जनप्रतिनिधि जस्तो व्यक्तिले सोच विचार गरेर बोल्नु पर्यो, सोच विचार गरेर कार्य गर्नु पर्यो
कहिलेकाहीँ कोर्स करेक्सन गरेर पनि त जानुपर्ने अवस्था आउन सक्छ नि त। त्यही भयो होला उहाँलाई, त्यही लाग्न सक्छ।
हो।
त्यति बेला ठिक लाग्यो, अहिले ठिक लागेन त्यो कुरा।
फेरि अहिले पछिल्लो अवस्थामा जब बालेन शाहले चाहिँ एउटा जुन कामहरू गरिराख्नु भएको छ, जसरी एउटा सहरी ग्रामीण विकास को कार्यक्रममा चाहिँ उहाँ जापान जाने कुराहरू पनि आइरहेको छ होइन, त्यो विषयलाई लिएर पनि अलिकति खण्डनहरू भइरहेको अवस्था छ, कसरी हेरिराख्नु भएको छ तपाईँले?
मेयर बालेन शाह जतिको व्यक्ति त जापान गएर केही कुरा सिकेर बुझेर आउनु त यो त गहन विषय, महत्त्वपूर्ण विषय हो त।
ओहो,
राम्रो छ त, उहाँ जानुहुन्छ आउनुहुन्छ त। यसमा त्यत्रो चर्चा परिचर्चा विवाद वाद विवाद गर्नुपर्ने जरुरी के छ र?
तर यसमा चाहिँ बालेन शाहलाई टिकट फुत्त रूपमा चाहिँ नदिएको होइन, छिटो रूपमा नदिएको भन्ने कुराहरू पनि त बाहिरको छ नि।
टिकट भन्नुभएको कि स्वीकृति भन्नुभएको? नेपाल सरकारबाट दिनुपर्ने होला नि उहाँलाई त स्वीकृति।
टिकट स्वीकृति
पासपोर्ट त अलरेडी हुन्छ होला उहाँहरूको त।
होइन, टिकट स्वीकृति मैले भनिरहेको छु त, टिकट स्वीकृति चाहिँ दिनलाई ढिला सुस्ती गरिराखेको अवस्था छ नि त।
त्यो त तत्कालै कतिपय सरकारी काम त्यही त हो नि। अब कतिपय अवस्थामा पर्खर हेरेको पनि कुरा हुन्छ। एकचोटि झ्याप्प साइन गर्नुभन्दा पनि बिस्तारै अब केही गरेर यसलाई चाहिँ अलिकति के
तर महानगरपालिकाको मेयर हुँदै गर्दाखेरि तपाईँको होइन, अन्य महानगरपालिका अन्य नगरपालिकाभन्दा त ठुलो महानगरपालिका हो नि त। महानगरपालिकाभित्रको मेयर चाहिँ तपाईँको उपसचिवभन्दा माथिल्लो पदको व्यक्ति हो, हामीले सर बुझिरहँदा होइन त। त्यो व्यक्तिलाई, त्यस्तो व्यक्तिलाई यो एउटा राम्रो काम गर्छु म चाहिँ त्यहाँ सिक्न जान्छु, सिकेर आएका कुराहरू चाहिँ नेपालमै तपाईँको लागू गर्छु भनेर जाँदै गर्दाखेरि उहाँमाथि चाहिँ किन खुट्टा तानी भइरहेको अवस्था छ त?
खुट्टा तानेकै भन्ने कुरो त मेयर बालेन शाहले बोल्नु भएको छ र भने यो मिडियामा अलिकति यो बढी प्रचार प्रसार पनि हुनसक्छ, प्रचारबाजीहरू प्रोसेसमा होला। बालेन शाहको कार्यालयले प्रक्रिया अगाडि बढाइरहेको होला, नेपाल सरकारले पनि त अब टाइम आउनुभन्दा अगाडि कम्तीमा पनि स्वीकृति त दिनुपर्ने अवस्था त हुनसक्छ नि त।
अनि यो अहिले पछिल्लो अवस्थामा फेरि तपाईँको बालेन शाह जापान जाँदै गर्दाखेरि यो कार्यवाहकको रूपमा चाहिँ एउटा पछिल्लो अवस्थामा भनौँ समाचारहरू आइरहेको छ होइन। कार्यवाहक चाहिँ तपाईँको धरानका मेयर हर्क साम्पाङले उपमेयरलाई पनि नदिएको अवस्था थियो, एउटा वडा अध्यक्षलाई दिएको थियो। अब यहाँ के होला, महानगरपालिका के होला?
तपाईँले धरानका मेयर हर्क साम्पाङको कुरा जोड्नुभयो, त्यहाँ त उपमेयरले शुभयात्रा पनि भन्नु भएन भन्ने कुरा आयो नि त। शुभयात्रा नभन्ने उपमेयरलाई मैले कसरी कार्यवाहक दिने त भनेर त उहाँले त बोलिसक्नु भएको छ त। त्यति त भनिदिएको भए त हुन्थ्यो नि।
त्यही कारणले त्यस्तै चाहिँ भनौँ धरानका मेयर हर्क साम्पाङ केही जस्तो चाहिँ जीवन शैली चाहिँ बालेन शाहले अपनाउनु पर्छ भन्ने तपाईँको भनाइ।
उहाँले पक्कै पनि उपमेयरलाई दिनुहुन्छ कार्यवाहक, चुनाव जितिसकेपछि जसरी मिलेर काम गर्नुभएको थियो त्यसरी नै त्यही सम्झेर उहाँले दिनुहुन्छ। यदि दिनु भएन भने नि अर्को वडा अध्यक्ष, सिनियर वडा अध्यक्ष जो हुनुहुन्छ उहाँले चलाउनुहुन्छ त, यसमा आपत्तिको कुरा के छ त? चुनावै जितेको व्यक्तिले चलाउने, जसले चलाए पनि तपाईँ हामी नउठेको नजितेकोले चलाउने कुरो होइन त यो।
होइन, अब तपाईँको जसरी एउटा नियममा त छ नि त होइन, मेयर साहब नहुँदा उपमेयरको जिम्मा हुन्छ भन्ने कुराहरू त छ नि त।
त्यसो भने उपमेयरलाई नै बुझाउनुहुन्छ होला तालाचापी।
तर अहिले पछाडि पछिल्लो तरिकाले मैले यसो हेरिरहँदाखेरि, सामाजिक तरिकाले हेरिरहँदाखेरि पनि होइन, विभिन्न तरिकाले हेर्दाखेरि जनतामा एउटा भ्रम के छ भनेदेखि बालेन शाहले सुनिता डङ्गोललाई कार्यवाहक छोडेर गयो भनेदेखि होइन, सुनिता डङ्गोलले चाहिँ उसले गर्न बाँकी रहेका कामहरू चाहिँ सबै त्यहाँनिर फाइलहरू जति छन् पेन्डिङमा होइन, त्यो पेन्डिङमा भएको फाइलहरू चाहिँ सबै स्वीकृत गराउँछ भन्ने एउटा अफवाह फैलाइरहेका छन् नि।
त फैलाउनु पर्ने जरुरी के छ र? मेयरको कार्यनिर्धारण कार्यक्षेत्र हुन्छ क्या, त्यो कार्यक्षेत्रभन्दा बाहिर उपमेयरले गएर काम गर्न साइन गर्न मिल्छ र त्यति सजिलै? त्यो अधिकार छ र?
होइन, तपाईँको मेयरको कार्यक्षेत्रभन्दा उहाँ बाहिर जान मिल्दैन होइन।
कार्यवाहक पाउँदैमा सबै अधिकार उपमेयरको कार्यक्षेत्र जे हो त्यो।
तर तपाईँको जसरी त्यो ताला फोडियो नि, त्यही तरिकालाई हेर्दाखेरि चाहिँ जनताले त्यो भनेका हुन् के।
त्यो त 4000 कर्मचारी तलब खान नपाएको आक्रोश उहाँले अब सो गर्नुभएको होला कम्तीमा।
त्यसमा त बालेन शाहले पनि 5-6 चोटि त निवेदन नेपाल सरकारलाई दिनुभएको थियो त होइन, उहाँले निवेदन गर्नुभएको थियो त, कर्मचारीले तलब खान पाएका छैनन्, पठाइदिनुहोस्, एउटा के भन्छ प्रशासकीय अधिकृत चाहिँ आवश्यक छ महानगरमा, पठाइदिनुहोस् भनेर त बिन्ती बिसाएका थिए नि त 5-6 चोटि।
अब तपाईँले भन्नुभयो बिन्ती बिसाउनु भएको थियो, त्यो धन्यवाद, त्यसको लागि राम्रो पक्ष। तर भर्खरै तपाईँले भन्दै गर्दा कार्यवाहक कसलाई दिने भन्ने विषयमा मेयर बालेन शाहले म सुनिता डङ्गोललाई कार्यवाहक दिन्न भन्नुभएको छ र अहिलेसम्म भन्नुभएको छ भने देखाउनुहोस् कहीँ कतै छ भने प्रमाण, प्रमाणको आधारमा तथ्यमा रहेर बोल्नु न, के होला कसो होलाको कुरा भएन यहाँ त।
होइन, तपाईँको प्रमाणभन्दा पनि कार्यवाहक चाहिँ बालेन शाह जसरी अहिले जापान जान लाग्नु भएको छ, उहाँ पछाडि चाहिँ कार्यवाहक कसलाई दिनुहुन्छ कि हर्क साम्पाङ जस्तै कार्यशैली विधि अपनाउनुहुन्छ कि भन्ने कुराले तपाईँलाई मैले भनेको हो।
कार्यवाहक यदि उपमेयरलाई दिनु भएन र वडा अध्यक्षलाई नै उहाँले वडा अध्यक्षलाई नै दिनुभयो भने पनि आकाश खस्ने के छ त यहाँ?
तपाईँ एउटा सामाजिक अभियन्ता भएको कारणले तपाईँलाई सोधिएको प्रश्न हो सर यो। हजुर,
यदि मेयर बालेन शाहले उपमेयरलाई कार्यवाहक नदिकनै वडा अध्यक्षलाई दिनुभयो भने पनि आकाश खसिहाल्ने के छ त यहाँनिर?
त्यो त छैन, तर हिजोका गतिविधिले गर्दै गर्दाखेरि चाहिँ अलिकति डर पनि पैदा भएको छ नि त।
ठिकै छ त, चलाउनुहुन्छ त वडा अध्यक्षले, डराउनु पर्दैन। किन डराउनु पर्यो? उपमेयरको ठाउँमा आफ्नो ठाउँमा हुनुहुन्छ, जहाँसम्म लाग्छ मेयरले उपमेयरलाई नै दिनुहुन्छ। एउटा कानुनी प्रोसेसदेखि लिएर ऐन विधानका प्रक्रियाले हेर्दाखेरि दिनु भएन उहाँले भन्ने, अब वडा अध्यक्षलाई नै दिन मिलिरहेछ भने अब दिनु होला त, त्यति बेलै बनाउला न्युज।
त्यो त प्रावधान अनुसार, प्रावधान नियम कानुन अनुसार त्यहाँबाट चलिएला होइन त,
के प्रावधान कानुन त हर्क साम्पाङले शुभयात्रा नमानेको भनेर दिनु भएन नि। अब त्यहाँनिर खै हर्क साम्पाङलाई केही कारवाही भयो त?
त्यो त भएन।
अनि मिल्दो रहेछ नि त यहाँ त, त्यही ट्रेन त त्यही बस्छ त।
अहिले जसरी हर्क साम्पाङलाई पहिले अब त्यहाँनिर जोडिहालेको कुरा मैले तपाईँलाई सोधिहालेँ, हर्क साम्पाङ धरानका मेयर लाई जसरी तपाईँको पहिले राजनीतिक दलका व्यक्तिहरू मिलेर होइन, वडाध्यक्षहरू मिलेर जसरी तल पार्न खोजिएको थियो, तर उहाँ अडिग हुनुभयो, त्यही अवस्था अहिले बालेन शाहमाथि पनि गरिँदैछ। कसरी निहालिराख्नु भएको छ त?
तल पार्न त्यो त माथि जाने मान्छेलाई तल तान्न खुट्टा तान्ने त प्रवृत्ति छँदैछ त। यो त
बालेन शाहलाई यो पनि आरोप लागेको छ कि भिजन बेगरका व्यक्ति हुन्, भिजनै छैन बालेन शाहमा।
भिजन बेगरकै त नभनौँ, अब सबैजना बालेन समर्थक पनि त छैनन् नि यहाँ, सुनिता डङ्गोल समर्थक छन्।
सुनिता डङ्गोलजीले नै भनिराख्नु भएको छ, त्यो एउटा के भन्छ अस्तिको एमालेको कार्यक्रममा भनिराख्नु भएको छ, युथ के भन्ने कार्यक्रम थियो त्यसमा भनिराख्नु भएको छ, कुनै पनि भिजन नभइकन स्ट्याटसले मात्रै काम गर्न सकिँदैन भनिराख्नु भएको छ। कसलाई भन्न खोज्नु भएको थियो?
त्यो त आक्रोशमा, उहाँले आक्रोशमा वेद कसैले पढ्दैन, उहाँले त्यो तत्कालीन समयमा बोल्नुभयो। अहिले कम्तीमा उहाँलाई पनि मैले किन बोलेँ होला भन्ने त भयो होला। करोडौँ अब शुभचिन्तकहरूले अब यो नबोलेको भए हुन्थ्यो भन्ने कुरा प्रतिक्रियाहरू आउँदै गर्दाखेरि नबोल्न पाएको भए हुन्थ्यो भन्ने त भएको होला उहाँलाई पनि, कहीँ कतै खड्किन सक्छ त्यो कुरा।
होइन, तर सुनिता डङ्गोलजीले पनि बालेन शाह जस्तो एउटा राम्रो व्यक्तिले होइन एउटा काठमाडौँ सफा बनाउँछु, सुन्दर बनाउँछु भन्दै गर्दाखेरि महानगरलाई सुन्दर बनाउनुपर्छ, पर्यटकीय क्षेत्र हो, यहाँ अझै पर्यटकीय क्षेत्र भइकन पनि पर्यटकीय क्षेत्र जस्तो छैन, एउटा मानव बस्ती बस्नलाई लायक छैन, यो काठमाडौँ राजधानी भइकन लायक चाहिँ छैन होइन, यसलाई मानव बस्ती बस्न चाहिँ म लायक बनाउँछु भनेर उहाँले चाहिँ सङ्घर्ष गर्दै गर्दा हिजोका दिनमा हातमा हात साथमा साथ दिनुभएको थियो नि त उपमेयरले।
उपमेयरले
तर आज आएर जुन हरकतहरू गर्नुभयो त्यो चाहिँ सही भएन के सर?
सही भएन, यो त बित्यो कुरा बित्यो त। अब नयाँ आउने कसरी मिलेर जाने भन्ने कुरा हो, मिलेर जानुपर्छ।
है, त्यही भन्दैछु मैले, त्यही भन्दैछु।
अब दुवैजना मेयर उपमेयर मिलेर जाने, चुनाव लड।
अहिले जसरी तपाईँको बालेन शाह जापान जाने कुराहरू छ, त्यो कुरामा चाहिँ तपाईँको हातमा हात साथमा साथ दिएर चाहिँ एउटा समन्वय गरेर महानगरपालिकाभित्र बैठक बसेर त्यहाँ समन्वय गरेर चाहिँ उहाँले ल यो तरिकाले जानुपर्छ भन्ने कुराहरू पनि त उहाँले सार्वजनिक गर्न सक्नुहुन्थ्यो नि त उपमेयरज्यूले त, तर त्यो भएको छैन अहिले।
अहिले तपाईँले राजनीतिक दलका नेताहरू भनौँ, शीर्ष दल नेपाली काङ्ग्रेस, एमाले, माओवादी, जति पनि कुराहरू बाहिर सामाजिक सञ्जालमा विवादका कुराहरू आउँछन् पार्टीका जातिका उहाँहरूको विषयका, पार्टी सभापति भनौँ पार्टी अध्यक्ष विषय, तर ठुल्ठुलो निर्णय गर्दा तिनैजना एकै ठाउँमा मिलेर गोलमेचै गरेर उहाँहरूले निर्णय त्यो अनुसार अगाडि टेबल गर्नुहुन्छ क्या। त्यो कारणले गर्दा तपाईँ हामीले यो मिडियाकर्मी भनौँ अभियन्ताहरूले आफूलाई लागेको कुराहरू प्रस्तुत गर्दै गर्दाखेरि उहाँहरूको भित्र यो सामाजिक सञ्जालले तताएको जस्तो विवाद नहुनु पनि त सक्छ नि।
होइन, उहाँले त अस्ति भर्खरै तपाईँको एउटा 5 स्टार होटलमा कार्यक्रम हुँदै गर्दा त्यहाँ पनि भन्नुभएको छ महानगरपालिकाभित्र कुनै पनि द्वन्द्व छैन, यो त सबै मिडियाले गरेको, मिडियाबाजी हो भनेर मिडियालाई दोष दिनुभएको छ।
अनि तपाईँलाई प्रश्न रहेछ त पत्रकार महोदय, अनि के को लागि त्यो मिडियालाई?
होइन, उहाँले त मिडियालाई दोष दिनु भइरहेछ, तर उहाँका हरकतहरू जुन हेरिन्छ, उहाँका ती बोलीहरू हेरिन्छ, त्यो बोलीहरू हेरिँदै गर्दा, उहाँका त्यो कार्यहरू हेरिँदै गर्दाखेरि के वास्तवमै महानगरपालिकाभित्र चाहिँ द्वन्द्व छैन
अनि त्यो
त्यो भन्न सक्नुहुन्छ तपाईँले?
त उहाँलाई पार्टीको दबाब पनि त हुनसक्छ नि त, पार्टीको व्यक्ति हो नि त सुनिता डङ्गोल भनेको त।
होइन, पार्टीले दबाब दियो भनेर के राम्रो कामलाई गर्नेलाई पनि छिनाइहाल्नुपर्छ त?
कहिले काहीँ यताउति हुनसक्छ त ती कुराहरू पार्टीको पनि चित्त बुझाउनुपर्छ। पार्टी अध्यक्ष सर्दै अब तगडै खालको हुनुहुन्छ, उहाँको पनि त
होइन, राम्रो काम गर्ने व्यक्तिलाई त पार्टीले पनि रोक्दैन नि त, पार्टीमा राजीनामा दिएर पनि त गर्न सकिएला नि त सर, कि सकिँदैन?
पार्टीले व्हिप जारी गर्छ। भोलि त उहाँ प्रधानमन्त्री हुँदै राष्ट्रपतिसम्म बन्ने लक्ष्य हुनसक्छ उपमेयर सुनिता डङ्गोलको।
हो।
त्यो कारणले पनि त अब अहिले अलिकति दरो दिएपछि त आम जनताको नजरमा अब लाखौँले मन पराउँदै गर्दा 10-20 हजारले गाली गर्ने हुन् भन्ने हिसाबले पो दिनुभयो कि अभिव्यक्ति।
अह अह
अब त्यो त उहाँले केही न केही सोचेरै दिनुभएको होला त्यो अभिव्यक्ति, यसको फिडब्याक यहाँ आउँछ भनेर।
सरोज गुरागाईलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
सरोज गुरागाईले राम्रोसँग काम गरेर जानु पऱ्यो। बालेन शाहले अब ल्याउनु भएको भिजन मिसनमा टेकेर अगाडि बढ्ने त हो नि। उहाँले सबै काम अब मेयरको कार्यभार उहाँले गर्न मिलेन क्यारे, प्रमुख प्रशासकीय अधिकृतकै काम गरेर बस्ने त हो नि त्यहाँ त।
तर जुन तरिकाले सरोज गुरागाईले त्यो 19 तलाको जुन भवन छ अहिले विवाद भइरहेको, त्यो भवनमा तपाईँको 2 दिनमा केही नसोचिकन साइन गराउनु भयो,
कति छिटो काम गर्नुभएछ।
त्यो कुरा तपाईँको महानगरपालिकाभित्र चाहिँ तपाईँको कसैलाई पनि जानकारी गराउनु भएन यो यसरी साइन गरिएको भन्ने, यहाँ न कि तपाईँको कम्प्युटर सिस्टममा समेत देखिएको छैन। भनेपछि यसरी काम गर्न पाइन्छ भित्रभित्र?
भित्रभित्र काम गर्न त पाइँदैन, काम ढिला सुस्ती भएन उहाँले फास्ट ट्र्याकबाट जानुभयो कि, फास्ट ट्र्याकबाट जानुभएछ कि त त्यसो भने
होइन, मेयर साहबको कुरा गर्दै गर्दा त्यो सिङ्गल रूपले जान सकियो फास्ट ट्र्याक
प्रमुख प्रशासकीय अधिकृत भनेको त मेयर उपमेयर पछिको त्यो एउटा कर्मचारीको सिनियर लिडर भयो।
होइन? उहाँभन्दा सिनियर व्यक्तिहरू मेयर उपमेयर हुनुहुन्थ्यो, उहाँहरूलाई नसोधी त त्यो काम गर्नु भएन होला। यदि सोध्नु भएको थियो भने हिजोका दिनमा चाहिँ तपाईँको हामीलाई यो कुरा थाहा छैन भनेर किन भनियो?
अनि उहाँले कहीँ कतै सिस्टममा नदेखिने गरेर साइन गरेको हो भन्ने तथ्य प्रमाण हो भने त उहाँलाई कानुनी कारवाही गर्नु पऱ्यो नि त, त्यहाँ त कारवाही गर्नु पऱ्यो त्यहाँ त।
हो, त्यही भएर त उहाँमाथि अहिले कारवाहीको अनुसन्धान आयोगले उहाँमाथि एउटा अनुसन्धान गरिरहेकै अवस्था छ त, अनुसन्धान गर्दै गरिरहेछ होइन।
कहाँ पुग्यो त अनुसन्धान अब?
त्यो कुराहरूले गर्दा त विवाद निस्केको नि अहिले सर, नत्र महानगरपालिकाभित्र अहिलेसम्म यसरी विवाद निस्केको कुराहरू थिए त थिएन नि त। त्यही एउटा कारणले गर्दाखेरि विवाद निस्केको हो नि त सर।
त्यही एउटा त्यो भवन कारणले विवाद भयो, 3-4 महिना कर्मचारी तलब भत्ता खान पाएनन्।
भवनको कारणले मात्रै होइन, त्यहाँनिर तपाईँको के भन्छ उहाँलाई जसरी अनुसन्धान गर्नको लागि उहाँलाई जसरी एउटा टाइम दिएको थियो त्यो तरिकाले गर्दाखेरि चाहिँ यो पार्टीको दम्बले गर्दाखेरि चाहिँ तपाईँको महानगरपालिकाका कर्मचारीले तलब खान नपाएका। यो त कर्मचारीलाई स्पष्ट रूपमा थाहा छ त, होइन? होला अब पार्टीमा आबद्ध भएका व्यक्तिहरूले बोल्लान्, जेसुकै बोल्लान्, होइन?
अनि कर्मचारी स्पष्ट रूपमा थाहा छ भने नारा जुलुस किन गरे त, के को लागि त फेरि गरे त?
कहिले गरे, के को लागि गरे, होइन?
त्यहाँ ताला फोर्दा भएन, त्यहाँ जुलुस भएन, के को लागि
के को लागि गरे? ताला फोड्दा त तपाईँको त्यहाँनिर के के भनिएको छ तपाईँले बुझ्नु भएको छ, होइन?
भन्नुहोस्?
ताला फोड्दा तपाईँको जबरजस्ती उहाँलाई ल्याएर चाहिँ तपाईँको कार्यालय छिराइएको होइन र? एउटा ढोका होइन, उपमेयर अगाडि हुँदै गर्दा त्यसरी वडाध्यक्षहरूले त्यो ताला भत्काएर त्यसरी ढोका भत्काएर चाहिँ भित्र छिराउँदाखेरि उपमेयरले अहिलेसम्म वडाध्यक्षलाई एक्सन लिनु भएको छ,
जबरजस्ती हो र भने उहाँ हिँडिरहनु भएको छ, बोकेर ल्याएर कसैले? प्रमुख प्रशासकीय अधिकृतलाई जबरजस्ती ल्याएको भन्नुभयो तपाईँले, के घिसारेर ल्याएको हो र त्यहाँ भने? बोकेर ल्याएको थियो कसैले?
होइन?
देख्नु भएको थियो?
होइन ल तपाईँ सरसल्लाहले ल्याएको हो भनेदेखि खोइ बालेनलाई थाहा दिएको त्यही हो।
आफै हिँडेर आउनु भएको छ त।
एउटा मेयर चाहिँ तपाईँको छुट्टीमा हुँदै गर्दाखेरि मेयरलाई नसोधिकन त्यो तरिकाले ल्याउन मिल्छ? त्यहाँमाथि ताला फोडी फोडी ल्याउन मिल्छ,
मेयर बालेन छुट्टीमा भएको बेला कार्यवाहक उपमेयरले चलाउनु भएको थियो होला नि त, त्यहाँ आफूले चलाएको बेलामा त्यो आफ्नो अधिकार प्रयोग गर्नुभएको हो कि त?
होइन? त्यही कुरालाई होइन, त्यही कुरालाई तपाईँको एउटा छलफलको रूपमा चाहिँ लिएर आउन सकिन्थ्यो होला नि त। त्यही दिन, त्यही मिति, त्यही समयमा चाहिँ किन त्यो हरकत गरेर ल्याइयो त उहाँलाई? यो कुरा चाहिँ जनताले प्रश्न उठाएका छन् क्या।
यो मेयर बालेन शाहले नि यो विषयमा अलिकति प्रश्न उठाइदिए राम्रो हुन्थ्यो, जनताले उठाउँदा त केही थिएन। बालेन शाहले पनि यो अलिकति हुन नहुन्थ्यो भयो भनेर कहीँ कतै स्ट्याटस लेखिदिए हुन्थ्यो।
होइन, उहाँले त भन्नुभएको छ त, उहाँमाथि स्पष्ट छानबिन नभइकन म कार्यालय प्रवेश गर्दिनँ भनेर त उहाँले भन्नुभएको छ त,
त्यसपछि उहाँ फर्किनु भएको छैन कार्यालय, बालेन शाह कार्यालय फर्किनु भएको छैनन्।
आउनु नै भएको छैन नि।
उपमेयर सुनिता डङ्गोल र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले अब महानगर हाँकेर जान सक्ने आधार छ त अब त्यसो भने? अब त नीति तथा कार्यक्रम बजेटको कुराहरू आउँछ अब यहाँ त।
त्यो त म तपाईँलाई भनिरहेको छु सर, होइन? त्यो तपाईँलाई म सोधिरहेको छु सर।